सम्पूर्णमा नमस्कार। संगठित संस्थाको पूर्व योग्यता अन्तर्गत रहेको विज्ञापन खोलिसकेको छ लोकसेवा आयोगले। विभिन्न 106वटा संस्था अन्तर्गत रहेर पूर्व योग्यता अथवा छनौट परीक्षाको लागि चाहिँ आवेदन खुलाइसकेको छ। अब धेरैजनाले यसको परीक्षाको लागि चाहिँ आवेदन कसरी भर्ने, अनलाइन फर्म कसरी भर्ने विषयमा चाहिँ धेरैको प्रश्न रहेको थियो। आज म त्यही कुराहरू सिकाउँदैछु। यहाँ 106वटा संस्थानहरूको चौथो तहको पदको लागि चाहिँ पूर्व योग्यता अथवा छनौट परीक्षाको लागि चाहिँ लोकसेवा आयोग अन्तर्गत चाहिँ खुलेको छ। अब त्यसको लागि सर्वप्रथम तपाईँलाई के के आवश्यकता पर्छन्, के के डकुमेन्ट चाहिन्छन्, तपाईँले यो विषयवस्तुलाई यसलाई हेर्नुहोला। के के चाहिन्छ त फर्म भर्न? सिटिजनसिप, तपाईँको नागरिकता चाहियो, इबी साइजको फोटो चाहियो, जिमेल आइडी चाहियो, फोन नम्बर अनि एसएलसी एसई सरह मार्कसिट चाहियो, जसमा चाहिँ तपाईँको यदि एसएलसी एसई सरहको मात्र मार्कसिट छ भने तपाईँले फर्म भर्न पाइयो। प्लस टू पनि पास छैन तर एसएलसी एसई छ भने चाहिँ पाइयो। र तपाईँको 2 जिपिए चाहिँ हुनु पर्यो, ग्रेडिङमा छ भने 2 जिपिए हुनुपर्छ भन्ने रहेको छ। र यदि प्लस टू छ भने त आवश्यकता परेन होइन। यो चाहिँ डकुमेन्टहरू चाहिँ तपाईँले चाहियो। अब तपाईँले यो सङ्गठित संस्था अन्तर्गत रहेर कहाँ गएर फर्म भर्ने भन्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलबाट पनि भर्न सक्नुहुन्छ। मोबाइलमा गएर गुगल क्रोममा जाने, गुगल क्रोममा गएर तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुन्छ, www.esc.gov.com भनेर सर्च गर्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ सर्च गरिसकेपछि यसरी ओपन हुन्छ। यहाँ तपाईँले ओपन गरिसकेपछि यहाँनिर सबैभन्दा टपमा हेर्नुहोला, टपमा यतातिर साइडमा हुन्छ अनलाइन एप्लिकेसन भन्ने रहेको छ। यो अनलाइन एप्लिकेसनमा तपाईँले क्लिक गर्ने हो। यो अनलाइन एप्लिकेसन भन्ने छ, त्यसमा गएर क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई यसरी ओपन हुन्छ। यहाँ ओपन मेरो अलरेडी यहाँनिर चाहिँ कनेक्टेड छ, अलरेडी कनेक्ट छ। त म यहाँनिर तपाईँलाई देखाउँछु। यहाँनिर जस्तै मेरो अलरेडी कनेक्टेड छ होइन, मैले दर्ता गर्नुहोस्, यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्ने। दर्ता गर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ सर्वप्रथम तपाईँको नाम राख्नुहोस्, विष्णु नाम राख्ने, थर राख्ने, अनि प्रयोगकर्ताको नाम भनेको जस्तै कुनै तपाईँले आफ्नो युजर आइडी बनाउने हो, आफ्नो कुनै युजर आइडी बनाउन सक्नुहुन्छ यसमा। युजर आइडी जस्तै विष्णु साउद 123 होइन, अथवा तपाईँको कुनै फर्स्ट नेम राखेर कुनै अल्फाबेट अथवा कुनै नाम दिन सक्नुहुन्छ, युजर नेम जुन चाहिँ पछि तपाईँले लगइन गर्दाखेरि चाहिन्छ। यहाँ जन्ममिति सिलेक्ट गर्न सक्नुहुन्छ, जन्ममिति विक्रम सम्वत कतिमा हो, तपाईँले यहाँनिर साल चेन्ज गर्न सक्नुहुन्छ, कति सालमा हो होइन। यसरी जन्ममिति चेन्ज गर्न चुज गर्न सक्नुहुन्छ। जस्तै 2065 साल छ भने 65 सालमा क्लिक गर्नुहोस् होइन। अनि श्रावण कति महिना हो, कुन महिना हो, यसरी तलमाथि गरेर चुज गर्न सक्नुहुन्छ। मोबाइलबाट नै भर्न सक्नुहुन्छ, कति कति हो यसरी भर्न सक्नुहुन्छ। जन्ममिति आउँछ। अब लिङ्गमा महिला पुरुष कुन हो यसमा चाहिँ क्लिक गर्ने र इमेल आइडी यहाँ राख्ने। इमेल आइडी राखिसकेपछि तपाईँको चाहिँ मोबाइल नम्बर यता राख्नुहोस्। मोबाइल नम्बर पछि तपाईँको राष्ट्रिय परिचय नम्बर, नागरिकता नम्बर, अनि नागरिकता जारी भएको जिल्ला कुन जिल्ला हो त, नागरिकता कुन जिल्लाबाट जारी भएको त्यसलाई क्लिक गर्नुहोस्। जस्तै सुनसरी हो भने सुनसरी होइन, अथवा तपाईँले माथि गएर सर्च गर्न पनि सक्नुहुन्छ, यहाँनिर लेख्न सक्नुहुन्छ होइन, लेख्दाखेरि आइहाल्छ। जस्तै यसमा जस्तै कैलाली राख्यो भने कैलाली आउँछ होइन, यसरी कैलाली भनेर सर्च गर्नुभयो, कैलाली भयो। नागरिकताको डेट अफ इस्यु, नागरिकताको पछाडिपट्टि चाहिँ कहिले बनेको नागरिकता अथवा कहिले युज भयो, कहिले चाहिँ त्यो दर्ता भएको भन्ने चाहिँ छ, इस्यु डेट छ। त्यो चाहिँ डेट चाहिँ तपाईँले यहाँनिर मिति चाहिँ राख्न सक्नुहुन्छ होइन, कहिले बनाउनु भएको। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्ने। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँको जिमेलमा एउटा कोड जान्छ। यो जिमेलमा गएको कोड तपाईँको कोडमा अथवा तपाईँको एउटा टेम्पररी पासवर्ड जान्छ र तपाईँको जिमेल लगइन पनि आउँछ। त्यसपछि तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भने त्यो जिमेललाई चाहिँ जिमेल राख्न सक्नुहुन्छ, त्यो पासवर्डलाई चाहिँ यहाँ तल राख्न सक्नुहुन्छ, यो पासवर्डमा राख्न सक्नुहुन्छ। त्यसपछि कनेक्ट गरिसकेपछि न्यू पासवर्ड माग्छ, न्यू पासवर्ड आफूले राख्ने एउटा पासवर्ड राख्नुपर्छ, तपाईँले आफ्नो सम्झिने पासवर्ड राख्ने। अनि त्यसपछि सबमिट गर्ने, ब्याक आउँछ, फेरि त्यो जिमेल आइडी र पासवर्ड राखेर लगइन गर्ने। बुझाउनुहोस्मा अथवा लगइनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि सर्वप्रथम हामीले चाहिँ आफ्नो ड्यासबोर्डमा गएर यहाँ चाहिँ प्रोफाइलहरू चाहिँ हामीले भर्नुपर्ने हुन्छ। आफ्नो प्रोफाइलहरूमा के के हो सबै डिटेल डेटहरू सबै कुराहरू भर्नु पर्यो होइन, सबै कुराहरू भर्नुपर्छ यसरी नै। अथवा यसमा अतिरिक्त अथवा के छ, शिक्षा सम्बन्धी के छ होइन, तालिम के छ, व्यवसाय के छ, अनुभव के छ, यो सबै भरिरहनु पर्दैन। विशेष गरी शिक्षाको पाटो हेर्नु पर्यो, राख्नु पर्यो होइन। अनि व्यक्तिगत पाटो, शिक्षा र कागजातका कुराहरू तपाईँले यहाँ गएर अपलोड गर्ने, आफ्नो पिपी साइजको फोटो, सिग्नेचर होइन। यहाँ नागरिकता चाहिँ यता फोटो के अरे फ्रन्ट यहाँ चाहिँ सिटिजनसिप छ, फोटो सिटिजनसिप चाहिँ अपलोड गर्ने, यता फ्रन्ट साइड यता ब्याक साइड अपलोड गर्ने र यसरी चाहिँ सबमिट गर्ने। सबै गरिसकेपछि तपाईँले रिक्त पदमा जाने हो। यता रिक्त पदभन्दा तल छ सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा छ, यसमा गएर तपाईँले चाहिँ यहाँनिर ब्याक गर्ने, यहाँ विस्तृत छ, यहाँ विस्तृत विवरण भन्ने छ, विस्तृत विवरणमा क्लिक गर्ने। सर्वप्रथम पहिला आफ्नो प्रोफाइल सबै कम्प्लिट गर्नु होला। अनि यसमा क्लिक गरिसकेपछि यहाँ टिक लगाउने, टिक लगाइसकेपछि तपाईँले यहाँनिर तपाईँको न्यूनतम योग्यता कुन हो त, कुन संकायबाट हो भनेर यहाँनिर छान्न सक्नुहुन्छ। अब तपाईँको एसएलसी छ, एसएलसी छ भने यहाँनिर अदरमा लेख्नुहोस्, सिद्धियो। अदरमा अब एसएलसी भनेर लेखिदिनुहोस्, सिद्धियो है त। एसएलसी भनेर लेखिदिनुहोस्। अरू न्यूनतम योग्यताको प्रमुख विषय तपाईँको अप्सनल सब्जेक्ट अथवा कुन छ त्यो लेख्नुहोस्। अनि मेजर सब्जेक्ट माथि 11-12 को छ भने 11-12 को राखिदिनुहोस् होइन। अनि परीक्षा केन्द्र तपाईँ महेन्द्रनगर हो कि कुन ठाउँ हो तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ, पोखरा हो कि है कुन ठाउँ हो तपाईँले यहाँनिर सर्च गर्ने, खोज्ने, तल माथि गर्ने। यहाँनिर जस्तै पोखरा राख्नु भने पोखरा आउँछ होइन। तपाईँ कहाँ लिनुहुन्छ त, जस्तै काठमाडौँ राख्नुहुन्छ भने काठमाडौँ अफिस अनामनगर आयो होइन। त्यसैले अब तपाईँले यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ, पोखरा भयो। अनि त्यसपछि यसमा टिक गर्ने, यो पोइन्टमा टिक गर्ने, टिक गरिसकेपछि लागू गर्नुहोस्मा क्लिक गरिसकेपछि यो चाहिँ लागू हुन्छ है त। यसरी चाहिँ तपाईँको सबमिट हुन्छ। यसरी नै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो फर्म भर्न सक्नुहुन्छ। जस्तै यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँको लगइन फाइल आउँछ, यहाँनिर 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। हो निश्चित हो भनेर चाहिँ यसमा निश्चितमा चाहिँ क्लिक गर्ने। अनि निश्चितमा क्लिक गरिसकेपछि तपाईँको यहाँ ओके भनेर सक्सेसफुल यसरी आउँछ। आइसकेपछि त्यसलाई चाहिँ तपाईँले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ है, अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। अब यसरी नै तपाईँले फर्म भर्न सक्नुहुन्छ। फेरि सबै आवेदनमा जाने, त्यसपछि चाहिँ कुन हो त तपाईँले फर्म भर्नुभएको त्यसमा गएर तिर्नुहोस्मा क्लिक गर्ने। तिर्नुहोस्मा क्लिक गरिसकेपछि विकल्पमा जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क अनलाइन भुक्तानी हो कि तपाईँले भौसर लिएर जानुहुन्छ, अनलाइन भुक्तानी भने अनलाइन भुक्तानीमा क्लिक गर्ने, अर्कोमा क्लिक गर्ने। अनि तपाईँको के के छ सिस्टम, अथवा आइएमपीबाट गर्नुहुन्छ कि कनेक्ट आइपिएसबाट गर्नुहुन्छ कि इसेवाबाट गर्नुहुन्छ कि केबाट गर्नुहुन्छ, डाइरेक्टली लगइन गरेर पनि गर्न सक्नुहुन्छ, अथवा यो कारोबार सङ्केत नम्बर राखेर पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, फर्म आफ्नो आवेदन फर्म चाहिँ भर्न सक्नुहुन्छ। अब तपाईँलाई अब यो फर्म भर्न गाह्रो लाग्यो, समस्या भयो, तपाईँले सक्नु भएन भने तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा डिटेलहरू, यी सबै डिटेलहरू पठाउनु होला, हामीले चाहिँ भरिदिनेछौँ। विशेष गरी यहाँनिर के के चाहिन्छ त डकुमेन्टहरू, यो अनुसारको सबै डकुमेन्टहरू पठाउनु भयो भने हामीले भरिदिनेछौँ। तपाईँको वाट्सएप नम्बर रहेको छ 9819172987, 9819172987 को यो वाट्सएप नम्बरमा 19172987 यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला। अनि यो डिटेलहरू, यो डकुमेन्टहरू सबै पठाउनु होला, हामी यताबाट भरिदिन्छौँ, तपाईँहरूलाई सबै रेडी बनाएर फर्म भरिदिन्छौँ। अनि तपाईँले इसेवा मोबाइल ब्याङ्किङबाट पैसा पठाउनु भयो भने अनलाइनमा नै हामी यताबाट तपाईँको आवेदनको चाहिँ यो दस्तुर पनि तिर्दिन्छौँ है त। 9819172987 को तयारी क्लास पनि निरन्तर रूपमा भइरहेको छ होइन। अब यसको पाठ्यक्रम के हो कस्तो हो सबै जानकारीको लागि हो भने तपाईँले अर्को भिडियो पनि हेर्नुहोला, युट्युबमा अरू भिडियोहरू पनि छ, कुन कुन हो के हो सबै ओरिएन्टेसन क्लासको भिडियोहरू, पाठ्यक्रम के के छ, कसरी छ, कसरी तयारी गर्ने, यी सबै जानकारीहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो खरिदार सरहको चाहिँ पदको लागि हो। तपाईँको यसबाट नै तपाईँको पाँचौँ लेभलमा अथवा माथिल्लो लेभलमा चाहिँ अधिकृत लेभलमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। हुन्छ, यसमा केही नबुझेको कुराहरू छ भने वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है त।